नमस्कार, खेलपाटी संवादमा तपाईलाई स्वागत छ। म हिमविक्रम केसी। नेपाली खेलकुदका विविध प्रसङ्गहरू प्रस्तुत गर्ने यो कार्यक्रममा आज हामीसँग नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवन राम श्रेष्ठ हुनुहुन्छ। थाइल्यान्डको राजधानी बैंककमा भर्खरै सकिएको दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठकले सागको नयाँ मिति तय गरेको छ। 3 पटकका लागि स्थगित गरेर पुनः नयाँ मिति तोकिएको हो र त्यो बैठक सम्पन्न गरेर ओलम्पिक कमिटिका अध्यक्ष जीवन राम श्रेष्ठ भर्खरै नेपाल फर्कनु भएको छ। तोकिएको नयाँ मितिमा सागको आयोजना हुने सम्भावना कति छ? नेपाली खेलकुदका वर्तमान यावत विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। जीवन सर, कार्यक्रममा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
भर्खरै मात्र ओलम्पिक काउन्सिलको, साग ओलम्पिक काउन्सिलको बैठक सकिएको छ। अब सुरुवात यहीँबाट गरौँ। यो ओलम्पिक काउन्सिलको बैठकमा यो पटक पटक मिति सार्ने विषय लैजाँदाखेरि नेतृत्व गर्ने मान्छेलाई कतिको गाह्रो हुँदो रहेछ?
अब पटक पटक सार्दाखेरि गाह्रो हुने कुरा त स्वाभाविक नै भयो होइन। अब यसको फेरि ऐतिहासिक पक्ष पनि छन्। अब सुरुमा हामीले जुन गुवाहाटीमा १२औं दक्षिण एसियाली खेलकुदको समापनमा झन्डा लिने क्रममा नै त्यहाँ भएको बैठकमा नेपालमा यो जुन भूकम्पको कारणले पूर्वाधारहरू क्षतिग्रस्त भएका छन्, त्यसो भएको हुनाले गाह्रो हुन्छ, योपल्ट अर्को देशलाई दिउँ र त्यसपछि नेपालले गरौँ, त्यो बेलासम्म सबै कुराहरू सहज पनि हुन्छ भन्ने सुझाव थियो। तर तात्कालीन रूपमा सरकारको प्रतिनिधि युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डल हुनुहुन्थ्यो। हामी त्यहाँ छलफल पनि गऱ्यौँ। त्यो बेलामा संसदको एउटा समितिको सभापतिदेखि लिएर सर्वदलीय सदस्यहरूको उपस्थिति पनि थियो र मन्त्री मन्त्रालयका चाहिँ नि त्यो बेलाको सहसचिव अनि समितिका सभापति सदस्यहरू र ओलम्पिक कमिटी सँगै बसेर यो विषयमा हामीले छलफल गऱ्यौँ। गर्दाखेरि अब सरकारको तर्फबाट हाम्रो तत्कालीन मान्य मन्त्रीज्यूले यो हामीले गर्ने आयोजना गर्ने जुन जिम्मेवारी हो यो हामीले नै गर्नुपर्छ, छोड्नु हुँदैन, हामी हरेक हिसाबले तयारी गर्छौँ भन्ने कुरा उहाँले भन्नुभयो र होइन ओलम्पिक कमिटी अगाडि बढ्नुहोस् र नेपालमै आयोजना गर्ने गरी चाहिँ नि झन्डा लैजानुपर्छ भन्ने कुरो उहाँहरूले भनिसकेपछि अनि हामीले त्यही अनुसार बैठकमा सरकारको तर्फबाट यस्तो धारणा छ, सरकारले हामी गर्छौँ भन्ने उहाँहरूले चाहिँ नि भन्नुभएको छ, त्यस कारणले हामी गर्न सक्छौँ भन्ने कुरा गरेर निर्णय गऱ्यौँ र त्यसपछि हामीले झन्डा लिएर आयौँ। अब आइसकेपछि अब मुख्यतः प्राविधिक कारणहरूले गर्दा हामीले निर्धारित समयमा आयोजना गर्न सकेनौँ। अब त्यसको पछाडि एउटा त अब विगतमा हाम्रो जुन खालको राजनीतिक अस्थिरता थियो, छोटो समयमा सरकारहरू फेरबदल हुने स्थिति पनि रहेको थियो। त्यसको कारणले यसको तयारीमा तत्कालीन मन्त्रीहरूले खासै ध्यान दिन सकेको अवस्था पनि रहेन। त्यसले गर्दा जुन खालको निर्धारित समयहरूमा हामीले आयोजना गर्ने जुन कुरा थियो त्यो सम्भव भएन। अब अहिले चाहिँ नि अब देशमा एउटा चाहिँ नि नयाँ संविधान, नयाँ निर्वाचन र स्थिर सरकार बनेको छ र यो अवस्थामा सबै कुराहरू अब एउटा चाहिँ नि स्थिरतातर्फ अगाडि बढिरहेको पनि छ, कामहरू व्यवस्थित हुँदै पनि गइरहेको छ र योसँग सम्बन्धित युवा तथा खेलकुद मन्त्रालयले पनि विशेष चासो दिएर अब यो जुन चाहिँ नि तेस्रोपल्ट हामीले निर्णय गर्न जाँदैछौँ त्यसमा हामी गर्न सक्छौँ, गर्छौँ र यो सरकारको कमिटमेन्ट हो भन्ने कुराहरू उहाँहरूको रह्यो र हामीले सँगै बसेर ओलम्पिक कमिटी अनि मान्य मन्त्री अनि राष्ट्रिय खेलकुद परिषद को बिचमा हामी बैठक गऱ्यौँ र यो सबै पक्षहरूलाई विश्लेषण गऱ्यौँ र हामीलाई चाहिँ नि सेप्टेम्बरसम्म सार्नको लागि सचिवालयको तर्फबाट पत्राचार भएको थियो नेपाल ओलम्पिक कमिटीलाई र सेप्टेम्बरमा गर्दाखेरिको अवस्थामा के हुन्छ भन्ने हिसाबले पनि विश्लेषण गऱ्यौँ। त्यो सबै कुराहरू विश्लेषण गरेर हामी सेफ साइडमा रहने, अब चाहिँ नि निर्धारण गरेको मितिमा हामीले गर्नै पर्छ भन्ने चाहिँ नि उद्देश्यसहित नै सबै हिसाबले विश्लेषण गरेर त्यसो भए नोभेम्बर र डिसेम्बरमा लैजाउँ, केही समय हामीसँग बाँकी पनि रहन्छ र हाम्रो आफ्नो तयारीका कामहरू सबै चाहिँ नि यो सेप्टेम्बर अगाडि नै चाहिँ सिद्ध्याउने र रिभ्यू गरेर केही कुराहरू बाँकी छन् भने पनि त्यसलाई करेक्सन गर्न भ्याउने गरी हामी त्यसलाई नोभेम्बर डिसेम्बर पुर्याउँ भन्ने एउटा निष्कर्षमा पुग्यौँ र त्यही हिसाबले हाम्रो वर्तमान युवा तथा खेलकुद मन्त्रीले एउटा चाहिँ नि साउथ एसियन ओलम्पिक काउन्सिललाई त्यो पत्र पनि आफैले हस्ताक्षर गरेर दिनुभयो र त्यो सबै आधारमा हामीले यो नयाँ मिति चाहिँ नि तोक्ने काम गरेका छौँ। र यो प्रस्ताव जाँदाखेरि निकै हामीले छलफल गर्नु पर्यो। अरू देशहरूले यो चाहिँ नि सार्ने कुरामा त्यति सहज मानिरहेको अवस्था थिएन र अर्को भनेको सारिसकेपछि हुने कुराको सुनिश्चितता के भन्ने कुरामा पनि अलि शङ्का व्यक्त गरेका थिए। तर हामीलाई चाहिँ नि जुन माननीय मन्त्रीज्यूले दिनुभएको पत्र र अहिलेसम्मका हाम्रा तयारीका पक्षहरू, भौतिक पूर्वाधारमा भइरहेका प्रगतिका कुराहरू र राजनीतिक स्थिरताका कुराहरू, सरकारका कामहरू सबैको हामीले चाहिँ नि छलफल गरेर एउटा विश्वास दिलाउने काम गऱ्यौँ। र यो जुन चाहिँ नि हामीले अहिले डिसेम्बरको 1 देखि 10 सम्म नेपालमा आयोजना गर्ने भन्ने जुन नयाँ मिति छ त्यसमा हामी सम्पन्न गर्छौँ र हामी गर्न सक्छौँ। अब यसमा कुनै शङ्का गर्नुपर्ने अवस्था छैन भन्ने कुरा विश्वस्त बनाएर सर्वसहमतिले निर्णय गर्यौँ र यो एउटा हामी सबैको लागि खुसीको कुरा हो भन्ने मलाई लाग्छ।
अब जस्तो यो भारतमा 2014मा जस्तो यो गुवाहाटी र श्रीलङ्कामा जुन यो 12औं साग सकिएको थियो, अब हाम्रो देशमा त्यति बेला भूकम्पको एउटा ठुलो चपेटामा हाम्रो देश थियो होइन, भएका पूर्वाधारहरू निकै ध्वस्त भएको अवस्था थियो, खेलकुदको पूर्वाधार त्यही अवस्था थियो। यो अवस्थामा पूर्वाधार नभएको अवस्थामा अझ भनौँ त्यो तयारी गर्न नसकिने अवस्थामा दाबी गर्नुको अर्थ के थियो त्यो बेला?
होइन, मुख्यतः अब यो एउटा त के भन्दाखेरि अब हाम्रो देशमा हुने सबैभन्दा ठुलो एउटा चाहिँ नि समारोह भनेको यो दक्षिण एसियाली खेलकुद हो, यो मेगा इभेन्ट हो। यो खालको ठुलो समारोहहरू नेपालमा खासै अन्तर्राष्ट्रिय रूपमा हुँदैन। अर्को भनेको यो साउथ एसियन गेमको चाहिँ नि डिजाइनर भनेको फेरि नेपाल हो। नेपालले नै यो चाहिँ नि साउथ एसिया रिजनमा यो खालको बृहत खेलकुद आयोजना गर्ने भन्ने जुन सोच विकास गरेर त्यसलाई एउटा चाहिँ नि सङ्गठित गर्ने काम को सुरुवात गरेको र 1984मा नेपालले पहिलोपल्ट दक्षिण एसियाली खेलकुद आयोजना गर्यो र त्यसपछि दोस्रोपल्ट हामीले 1999मा 8औं दक्षिण एसियाली खेलकुद आयोजना गर्यौँ र यो चाहिँ नि तेस्रो सिरिजको रूपमा 13औं सिरिज हामीले आयोजना गर्न गइरहेका छौँ। त्यसो भएको हुनाले यो खेल एउटा चाहिँ नि हाम्रो राष्ट्रको प्रतिष्ठासँग जोडिएको पनि छ, यो राष्ट्रको गौरव बढाउने रूपमा पनि यसले भूमिका खेल्छ। अब यसको म्यासेजले हामीले यो आयोजना गर्दाखेरि जुन म्यासेज हामी अन्तर्राष्ट्रिय रूपमा दिन्छौँ यो खालि यो 7वटा देशको बिचमा मात्र जाने होइन, किन अचेल जुन खालको एउटा मिडियाको पहुँच छ, नेटवर्किङ छ, यसले विश्वव्यापी रूपमा त्यो म्यासेज पनि दिन्छ कि अब नेपाल चाहिँ नि अब स्थिर छ, यहाँ सबै हिसाबले व्यवस्थित छन् र यहाँ नेपालमा अब निर्भीकताका साथ पर्यटकहरू घुम्न आउन सक्छ। नेपालको एउटा विकासमा लगानी गर्ने एउटा वातावरणहरू अब चाहिँ नि एकदमै तयार छ र अब नेपालमा शान्ति छ, नेपालमा एउटा चाहिँ नि सबै कुराहरू चाहिँ नि व्यवस्थित छ भन्ने म्यासेज दिने कुरा पनि हो। त्यो हिसाबले पनि यो महत्त्वपूर्ण एउटा चाहिँ नि यो इभेन्टको रूपमा रहेको छ। त्यसैले मलाई लाग्छ त्यो हिसाबले पनि सबैले यसलाई त्यही हिसाबले सोचेको छ, किनभने एउटा राष्ट्रलाई चिनाउने अहिले हामी लामो समय यो बिचमा द्वन्द्वहरूमा पनि रह्यौँ, जसले एउटा हाम्रो देशलाई हेर्ने दृष्टिकोण पनि फरक भएको छ। यहाँ अस्थिरता छ, यहाँ द्वन्द्व छ, यहाँ चाहिँ नि सुरक्षा छैन, यहाँ अशान्ति छ भन्ने जुन खालको एउटा स्थितिहरू हामीले बिहोर्यौँ, लामो समयसम्म नेपाली जनताले बिहोर्नु पर्यो, अन्तर्राष्ट्रिय रूपमा त्यही खालको हाम्रो छवि चाहिँ नि गयो र यसले त्यो सबै कुराहरूलाई एउटा सकारात्मक मेसेज दिने काम चाहिँ नि गर्न सक्छ। त्यो हिसाबले पनि यो खेलको आफ्नै एउटा महत्त्व छ। अब राष्ट्रको गौरव बढाउने कुरामा, यसको प्रतिष्ठामाथि उठाउने कुरामा यसले चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यो हिसाबले सबैले सोचेको हो र यसलाई त्यही हिसाबले हामीले सम्पन्न गर्नुपर्छ, आयोजना गर्नुपर्छ भनेर स्वीकारेको स्थिति हो भन्ने मलाई लाग्छ।
जस्तो यो ठुला प्रतियोगिताहरू आयोजना गर्दाखेरि आयोजक राष्ट्रले चाहिँ विशेष गरेर आफ्नो समृद्धिलाई देखाउने एउटा माध्यमका रूपमा यस्ता प्रतियोगिताहरूलाई लिने गर्छन् होइन। हामी भर्खरै विकास र समृद्धिको एउटा चरणमा छौँ भनेपछि यो प्रतियोगिता आयोजना गरेर विश्व समुदायलाई भनौँ अथवा भनौँ दक्षिण एसियामा हामीले के सन्देश प्रवाह गर्न सक्छौँ अथवा हामीले दिन खोजेको चिज चाहिँ के हो अब यो साग मार्फत?
होइन, साग मार्फत एउटा त यो अब यो हामीले जुन खालको एउटा यो दक्षिण एसियाली भूभागमा यो देशहरूको बिचमा यो खेलको माध्यमबाट जुन खालको एउटा भ्रातृत्व, शान्ति र सद्भावको जुन चाहिँ नि एउटा सन्देश सुरु गर्यौँ होइन, नेपालले नै यसलाई चाहिँ नि यो यसको चाहिँ नि सूत्रधार हो, यो डिजाइनर हो र यसले एउटा राम्रो भूमिका पनि खेलेको छ। अब खेल भनेको एउटा यति महत्त्वपूर्ण क्षेत्रको रूपमा आज विकास भइसकेको छ। यो खालि प्रतिस्पर्धाको कुराहरू मात्र भएन, दुईजना खेलाडीको बिचमा, दुईवटा देशको बिचमा प्रतिस्पर्धा गर्ने, जित्ने र हार्ने कुरा हो मात्र होइन, त्यो एउटा खेलाडीहरूको स्किलको कुराहरू त्यो आफ्नो ठाउँमा छ, तर त्यसको सँगै यसले बोक्ने र यसले खेल्ने भूमिकाहरू, सन्देशहरू भनेको त्यो देश बिचमा विभिन्न कारणले मनमुटाव छ भने पनि यो खेलको माध्यमबाट एउटै चाहिँ नि एकाकार हुने होइन, त्यसमा रहेका एउटा असमझदारीहरू छन् भने पनि त्यसलाई एउटा चाहिँ नि हटाउने, एउटा हार्दिकतापूर्ण ढङ्गबाट मित्रवत चाहिँ नि व्यवहारहरू होइन, एउटा भ्रातृत्वको एउटा चाहिँ नि स्थितिहरू निर्माण गर्ने, द्वन्द्वहरू छन् भने पनि त्यसलाई चाहिँ नि एउटा न्यूनीकरण गर्ने, यो खालको एउटा भूमिका चाहिँ नि यसले खेलकुदको माध्यमबाट खेलिरहेको छ। त्यसो भएको हुनाले यसले दिने सन्देश भनेको पनि त्यही हो। अब साउथ एसियाको बिचमा एकदम एकताबद्ध छ, एकदम मित्रता छ, एकदमै यहाँ शान्ति छ र हामी मिलेका छौँ है, हामी मिल्न सक्छौँ भन्ने एउटा सन्देश प्रवाह गर्ने कुरा पनि हो यो।
जस्तो यो सागको उद्देश्य अथवा सागले पार्ने प्रभावको विषय त्यो बन्यो होइन। जस्तो अब यो प्रतियोगिता नेपालले आयोजना गरेर होइन, नेपालले यो साग मार्फत विश्व समुदायलाई के चिज दिन सक्छ?
अब मलाई लाग्छ अहिले महत्त्वपूर्ण दिन सक्ने कुरा भनेको चाहिँ नि यसको मेसेज भनेको अब एउटा त नेपाललाई चिनाउने कुरा नै हो, किनभने अहिले पनि हामीले हेर्दा नेपाल सबैले चिनेको छ भन्ने चाहिँ नि सोच्छौँ, तर विश्वको भूभागमा नेपाल कहाँ छ भनेर थाहा नभएको जनसङ्ख्या पनि धेरै नै छन्। त्यसो भएको हुनाले यसको माध्यमबाट जुन खालको एउटा चाहिँ नि अब यो पब्लिसिटीहरू हुन्छ मिडियाहरूबाट, त्यसले एउटा त नेपाललाई चिनाउँछ होइन। नेपाल भन्ने बित्तिकै त्यो हाम्रो चाहिँ नि सगरमाथा जोडिन्छ, त्यो हाम्रो चाहिँ नि जुन बुद्धको जन्मथलो, बुद्धको देश भनेर जोडिन्छ। अनि हाम्रो डाँडा पाखा, हाम्रा चाहिँ हिम श्रृङ्खलाहरू जुन एउटा चाहिँ नि सबैलाई आकर्षित लोभ्याउन सक्ने जुन खालको प्रकृति छ त्यो कुराहरू जोडिन्छ। एउटा त्यो हामी चिनाउने मेसेज र हाम्रो त्यो प्राकृतिक सुन्दरतालाई एउटा चाहिँ नि देखाउने एउटा अवसर रहन्छ। अब अर्को भनेको हामी यो बिचको कालखण्डमा द्वन्द्वमा चाहिँ नि रह्यौँ र त्यसले एउटा चाहिँ नि संसारभरि नेपाल द्वन्द्वको अवस्थामा छ, त्यहाँ चाहिँ नि अस्थिरता छ, त्यहाँ सुरक्षा छैन र त्यहाँ चाहिँ नि घुम्न जाने स्थिति छैन भन्ने खालको छवि रह्यो। अब अहिले हामी के त भन्दाखेरि एउटा दलहरूको बिचमा जुन खालको एउटा चाहिँ नि समझदारी र जुन खालको एउटा हामीले चाहिँ नि यो नयाँ एउटा चाहिँ व्यवस्था होइन, आमूल एउटा जुन परिवर्तनमा हामी आयौँ राजनीतिक रूपमा, त्यसले एउटा नयाँ संविधान र नयाँ निर्वाचन र हामीरा हिजो त्यत्रा द्वन्द्वहरू क्रमैसँग त्यो एउटा चाहिँ नि हामीले शान्तिमा रूपान्तरण गर्यौँ होइन। भन्दाखेरि त्यो एउटा चाहिँ नि सबैको एउटा चाहिँ नि यो बुझ्ने, हेर्ने र सिक्ने विषय पनि बन्छ जस्तो लाग्छ संसारको लागि। नेपालमा जुन खालको फेरि यो नेपालका दलहरू बिचमा एक आपसमा एउटा समझदारी बनाएर यो खालको एउटा चाहिँ नि शान्तिपूर्ण स्थिति निर्माण गर्ने काम भएको छ। यो अरूको लागि सिक्न लायकको चाहिँ नि एउटा पक्षका कुराहरू पनि हुन्। त्यसैले अब नेपालमा स्थिरता छ, नेपालमा अब शान्ति छ, नेपालमा एउटा चाहिँ नि मान्छेहरू, विदेशीहरू, अब पर्यटकहरू घुम्न आउनलाई कुनै चिन्ता चाहिँ नि लिनुपर्ने स्थिति छैन। अब नेपालमा चाहिँ नि लगानी गर्न सक्ने स्थिति छ भन्ने मेसेज एउटा पनि यसले चाहिँ नि दिन सक्छ यो खेलको आयोजनाले।
खेलको माध्यमबाट। मुख्य विषय अब जस्तो 18मा गर्नुपर्ने थियो हामीले यो सागको आयोजना होइन, अब हामी 19को अन्तिमतिर गर्ने भनेर एउटा नयाँ मिति सार्वजनिक गरेका छौँ। अब यो निर्धारित समयमा प्रतियोगिता आयोजना हुन नसक्नेको मुख्य कारण के थियो?
अब यसको मुख्य कारण भन्दाखेरि त तपाईँको ठ्याक्कै मेजर रूपमा भन्दाखेरि भौतिक पूर्वाधार नै हो, होइन? किन अब भौतिक पूर्वाधार नभइकन अरू कुराको तयारी गर्न त्यसको कुनै अर्थ चाहिँ नि हुँदैन। मूल रूपमा भौतिक पूर्वाधारको तयारी नभएको कारणले नै यो हुन नसकेको।
तर अलिकति नभनिएका कुरा के विषय के थियो भनेपछि जस्तो उद्घाटनका लागि हामीले जुन यो दशरथ रङ्गशालाको निर्माण थियो, यो निर्धारित समयमा बन्न नसकेका कारणले गर्दाखेरि पनि यो प्रतियोगिता सारियो भन्ने एक किसिमको जुन विषयवस्तु छ, यो कतिको सत्य छ?
मैले भने नि तपाईँको मूल रूपमा त भौतिक पूर्वाधार नै हो। भौतिक पूर्वाधार भन्दाखेरि अब तपाईँको यत्रो एउटा मेगा इभेन्ट, अब जुन कि अब त्यो चाहिँ नि ओपनिङ क्लोजिङ गर्नुको लागि त्यो खालको क्यापेसिटी चाहियो, होइन? अब यो त लोकल गेम भएन, यो त इन्टरनेसनल चाहिँ नि इभेन्ट हो। त्यसो हुँदाखेरि त्यही खालको एउटा चाहिँ स्तरीय पनि बनाउनु पर्यो, आकर्षक पनि बनाउनु पर्यो। त्यसको लागि हामीलाई एउटा राम्रो एउटा चाहिँ नि देखाउन लायकको रङ्गशाला चाहिँ नि आवश्यक थियो। अब जुन रङ्गशाला निर्माणको काम चाहिँ नि अलि सुस्त भयो, होइन? अब त्यो पनि एउटा कारण हो। तर त्यसको सँगसँगै अरू जुन चाहिँ नि अब भौतिक पूर्वाधारका कुराहरू छन् त्यो पनि एउटा चाहिँ नि निर्माण कार्यहरू अलिकति ढिला हुन गएकै हो, त्यसले पनि प्रभावित गर्यो।
जीवन सर, एउटा विषय जसरी अब अघिल्ला सरकारहरू जसरी बने अथवा भनौँ राज्यले खेलकुदलाई प्राथमिकता नदिँदा, अझ भनौँ यो अन्तर्राष्ट्रिय स्तरका जुन किसिमका प्रतियोगिताहरू छन् यसलाई समयमै यो प्रतियोगिता आयोजना गर्नुपर्छ भन्ने विषयमा राज्य गम्भीर नबन्दाखेरि चाहिँ यी प्रतियोगिताहरू चपेटामा परेका हुन्।
अब ठ्याक्कै त्यसो भन्न पनि मिल्दैन, किन भन्दाखेरि अब राज्यभन्दा त हिजोदेखिका पृष्ठभूमिका कुराहरू आउँछन्। जरुर रूपमा जुन बेलामा हामीले चाहिँ नि यो झन्डा ल्यायौँ, जिम्मेवारी लियौँ, अब तत्कालीन अवस्थामा नै सबै कुराहरू सिरियसली लिएर कामहरू सुरु भएको भए त निश्चित रूपमा सुरुमा निर्धारण गरेको समयमै हामी आयोजना गर्न सक्थ्यौँ। अब हाम्रो के भयो भन्दाखेरि तत्कालीन अवस्थामा हामी राजनीतिक रूपमा धेरै अस्थिर रह्यौँ। 6 महिना 8 महिनामा सरकार फेरिने काम भयो। हामीले झन्डा लिइसकेपछि पनि सरकार चाहिँ नि कमसेकम 4 पल्ट फेरिने कामहरू भयो। मन्त्रीहरू हेऱ्यौँ भने पनि हामीले चाहिँ नि 4जना मन्त्रीहरू चाहिँ नि बेहोरिसक्यौँ, होइन? यो अवस्थाको कारणले पनि समयमा हुन नसकेको स्थिति त जरुर हो। तर अहिले जुन खालको सरकार अहिले चाहिँ नि जुन नयाँ चुनाव भइसकेपछि जुन बहुमतको सरकार, स्थिर सरकार बनेको छ र यो अब सरकारले यो कामलाई चाहिँ नि सम्पन्न गर्नुपर्छ र यो सरकारको चाहिँ नि एउटा जिम्मेवारी हो र यो चाहिँ नि राष्ट्रको प्रतिष्ठासँग जोडिएको विषय हो र अन्तर्राष्ट्रिय रूपमा समेत यसको चाहिँ नि महत्त्व रहेको छ भन्ने हिसाबले अहिले जुन यसलाई चाहिँ नि स्वीकारेको छ र यो काम गर्नै पर्छ भनेर सिरियसली लिएको छ। त्यो हिसाबले अब चाहिँ नि जुन हामीले छलफल गरेर एउटा निष्कर्षमा पुगेर नयाँ मिति तोकेका छौँ, अब चाहिँ नि त्यो मितिमा नै हुन्छ, त्यसमा अब चाहिँ नि फरक पर्ने स्थिति बन्दैन भन्ने मलाई लाग्छ।
यो सागको जति बेला डिजाइन गरियो, प्रत्येक 2 वर्षमा आयोजना गर्ने लक्ष्यका साथ यसलाई सुरुवात गरियो होइन, तर नेपालको आयोजनाको विषय मात्र रहेन यो दक्षिण एसियामै पनि यो प्रतियोगिता कहिले पनि नियमित हुन सकेन। अझ यसो हेर्ने, यसको इतिहास हेर्ने हो भने अब तपाईँ आफै पनि अब साफको ओलम्पिक काउन्सिलको तपाईँ आफै पनि अहिले चाहिँ आयोजकको हैसियतमा अध्यक्ष हुनुहुन्छ। अब यो सागको यो छलफलमा यो विषय कतिको उठ्छ अथवा यसलाई नियमित गर्ने विषयमा के प्रयासहरू भइरहेका छन्?
अब हामीले एउटा चाहिँ नि साइड बाई साइड के कुरा छलफलमा लगिरहेछौँ भने हाम्रो साउथ एसियन ओलम्पिक काउन्सिलको जुन विधान छ त्यो सुरुमा त्यो जे बनाइयो त्यसमा खास एक दुईवटा कुरा चाहिँ नि संशोधन गर्ने बाहेक अरू सबै कुरा एज it छ। त्यसैले त्यो अब समय सापेक्ष भएन, यसलाई चाहिँ नि नयाँ ढङ्गबाट अब हामीले सोच्नु पर्यो र यो साउथ एसियन गेम आयोजनाका कुरालाई कसरी नियमित गर्ने, कसरी यसलाई व्यवस्थित गर्ने र कसरी यसलाई चाहिँ नि यो निर्धारित समयमा नै सम्पन्न गर्ने गरी चाहिँ नि लैजाने भन्ने कुरामा हाम्रो धेरैवटा मिटिङमा यो छलफलको विषय चाहिँ नि बनेको छ। र वास्तवमा भन्दाखेरि यो साउथ एसियन गेम चाहिँ नि अब हाम्रो जुन रिजन भनेको यो विश्वको एउटा चाहिँ नि पेरिफेरीमा हेऱ्यौँ भने हामी धेरै पछाडि छौँ यो प्रतिस्पर्धामा। जस्तै ओलम्पिकको ऱ्याङ्किङमा हामीले हेर्ने हो भने यो रिजन पछाडि छ। त्यसो भएको हुनाले यो साउथ एसियन गेम नै हाम्रो लागि ओलम्पिक गेम जस्तो पनि हो। तर यो एउटा चाहिँ नि हाम्रा स्तर यो खेलाडीहरू, उन्नत खेलाडीहरू तयार गर्ने एउटा श्रृङ्खलाको रूपमा, यो आधारभूत खेलको रूपमा यसलाई चाहिँ नि हामीले लिएका छौँ। त्यसैले अब यो साउथ एसियन गेमले एसियन गेमको तयारी हुनुपर्छ र एसियन गेमले ओलम्पिकको तयारी हुनुपर्छ भन्ने यो अर्डरमा अब यसलाई ल्याउनुपर्छ भन्ने हाम्रो छलफल भएको छ। त्यसो भएको हुनाले अब यो गेमलाई 19मै गर्ने कुराले यो सबै कुराहरू अर्डरमा ल्याउन सक्छ भन्ने एउटा पक्ष हाम्रो एउटा साउथ एसियन ओलम्पिक काउन्सिलको निष्कर्ष पनि हो। त्यसैले 19लाई यो बढी जोड दिएको कारण पनि त्यो हो। त्यस कारणले अब यो आयोजनाको लागि आयोजना भन्दाखेरि पनि यो अर्थपूर्ण आयोजना गर्नु पर्यो। यसले चाहिँ नि एसियन र ओलम्पिक को खेललाई सहयोग पुर्याउने किसिमबाट खेलाडी विकासको कामलाई श्रृङ्खला बनाउनु पर्यो भन्ने हिसाबले गएका छौँ। एउटा त्यो। अर्को भनेको अब यो दुई दुई वर्ष भने तापनि दुई दुई वर्षमै सबै ठाउँमा आयोजना हुन सकिरहेको छैन। हाम्रो साउथ एसियामा अलिकति राजनीतिक अस्थिरताहरू बढी छ, त्यसले गर्दा दुई दुई वर्षमा आयोजना हुन सकिरहेको स्थितिहरू छैन। यो नेपाल मात्र यो पहिलो देश चाहिँ नि होइन। त्यसैले अब यसलाई बरु चाहिँ नि 2 वर्षको ठाउँमा हामीले 4 वर्षै गर्ने हो कि भन्ने त्यो एङ्गलबाट पनि हाम्रो छलफल चाहिँ नि अगाडि बढेको छ।
बहस अगाडि बढिरहेछ।
अब हामी यसलाई साउथ एसियन ओलम्पिक काउन्सिललाई कसरी अलि व्यवस्थित गर्ने, कसरी बलियो बनाउने र यो सबै चाहिँ नि गेमलाई अर्डरमा ल्याउने कुराहरूमा त्यो वैधानिक रूपमै व्यवस्था गरेर त्यो हिसाबले एउटा चाहिँ नि अब यो आयोजनालाई चाहिँ नि अवार्ड गर्दाखेरि पनि त्यो एग्रिमेन्ट गर्ने होइन, सरकारको बिचमा एग्रिमेन्ट गरेर मात्र दिने, यो सबै कुराहरूमा छलफल चाहिँ नि भइरहेको छ। हाम्रो निष्कर्षमा पुगिसकेको छैन। मलाई लाग्छ निकट भविष्यमा यो कुराहरू चाहिँ नि यो विधान संशोधन गरेर व्यवस्थित गरेर जाने कुरा हुन्छ।
जस्तो यो सरकारसँगको विषयमा तपाईँले अघि पनि भनिहाल्नुभयो, सरकारले पत्र लेखेर हामीले डिसेम्बर 1 देखि 10 सम्मको एउटा नयाँ मिति प्रस्ताव गरेका छौँ। यो मितिमा पनि 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग हुनेमा कतिको ढुक्क हुने अवस्था छ, यसको आधार के?
अब मुख्य सबभन्दा ठुलो आधार भनेको वर्तमान सरकार नै हो, किनभने अहिले हामी राजनीतिक स्थिरतामा छौँ। अहिले सरकारको मुख्य उद्देश्य भनेको चाहिँ नि तपाईँको अब समृद्धि हो, विकास हो, होइन। यसको लागि सरकारले अब यो समृद्धिको लागि जुन खालको एउटा चाहिँ नि लगानीको खोजी भइरहेको छ, अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि लगानी गर्ने एउटा वातावरण तयार गर्न, आकर्षित गर्नको लागि जुन प्रयासहरू भइरहेको छ, लगानी सम्मेलन पनि गर्दैछ सरकारले, यो एउटा चाहिँ नि त्यसको नै पाटोको रूपमा यो साउथ एसियन गेमलाई हामीले चाहिँ नि प्रयोग गर्न सक्छौँ। त्यसो भए सरकार अहिले हरेक हिसाबले एउटा सकारात्मक सन्देश दिन चाहिरहेको छ। हामी समृद्धिको यात्रामा अगाडि बढेका छौँ र अब यो नेपालमा चाहिँ नि लगानी गर्ने एउटा उपयुक्त वातावरणहरू छ, त्यसको लागि सुरक्षा छ, लगानीको चाहिँ नि अवस्था छ र यहाँबाट लगानी गरेबाट चाहिँ नि उसले आफूलाई सुरक्षित ढङ्गबाट नाफा लिन सक्छ भन्ने कुराहरू त्यो सन्देश प्रवाह गर्न चाहिरहेको छ अहिलेको सरकारले। त्यसो भएको हुनाले यो सन्देश प्रवाह गर्ने कुरामा यो खेल पनि एउटा महत्त्वपूर्ण अङ्गको रूपमा रहन्छ, त्यो भूमिका चाहिँ नि खेल्न सक्छ। र यो खेलप्रति अहिलेको सरकारको जुन खालको एउटा चासो र जुन खालको एउटा जिम्मेवारीपन महसुस चाहिँ नि भएको अवस्था चाहिँ नि देखेको छु। अब स्वयं सम्माननीय प्रधानमन्त्री नै यो चाहिँ नि निरीक्षण समितिको संयोजक हुनुहुन्छ यो साउथ एसियन चाहिँ नि गेमको। अब माननीय मन्त्री यसको तयारी समितिको चाहिँ नि संयोजक हुनुहुन्छ। अहिले चाहिँ नि सामान्य चाहिँ नि प्रधानमन्त्रीले पनि गेमको विषयमा चासो लिइरहेको, तयारी के भइरहेको भन्ने कुराहरू भइरहेको छ। सँगै अब गएको चाहिँ नि तपाईँको बजेट नीति कार्यक्रमहरूमा बजेटमा पनि स्वयं माननीय अर्थमन्त्रीज्यूले बजेट भाषणको क्रममा पनि यसलाई विशेष फोकस गरेर यो 8औं राष्ट्रिय खेलकुद र १३औं दक्षिण एसियाली खेलकुद आयोजनाको लागि कुनै पनि हिसाबले बजेटको कमी रहन दिने छैनौँ भनेर उहाँले संसदमै त्यो कुरा चाहिँ नि बजेट भाषणको क्रममा उहाँले बोल्नु भएको छ। यो सबै हिसाबले सरकारको अहिले प्राथमिकतामा यो खेल चाहिँ नि परेको छ। त्यसो भएको हुनाले पनि यो अब जुन नयाँ मिति हामीले चाहिँ नि तोकेका छौँ, यो तोकेको मितिमा आयोजना हुने कुरामा अब शङ्का गर्नुपर्ने अवस्था छैन भन्ने मलाई लाग्छ।
तर आजको दिनमा आएर हेर्दाखेरि जस्तो हामीले त ती तीन पटक मिति त सार्यौँ होइन, जस्तो आज आएर चाहिँ एउटा नेपाल ओलम्पिक कमिटीको अध्यक्षको रूपमा तपाईँले हेर्दाखेरि प्रतियोगिता आयोजनामा के के चुनौती छन् भन्ने देख्नुहुन्छ?
अब चुनौतीका कुराहरू गर्दाखेरि त निश्चित रूपमा तपाईँको चाहिँ नि हामी समयमा हाम्रा यो भौतिक पूर्वाधारहरूलाई सम्पन्न गर्ने कुराहरू हुन्। अब यो चाहिँ नि अन्तर्राष्ट्रिय खेल भएको हुनाले यसको चाहिँ नि जुन अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड जुन छ त्यो अनुसार नै यो खेल आयोजना हुनुपर्छ। त्यसको लागि अब खेल आयोजना गर्ने स्थलहरू, भेन्यूहरूलाई चाहिँ नि त्यो स्ट्यान्डर्डमा चाहिँ नि तयारी गर्ने अनि प्रयोग गर्ने सामग्रीहरू पनि त्यो जुन इन्टरनेसनल यो एसोसिएसनले एप्रुभ गरेको सामानहरू हुनुपर्छ, त्यो सामानहरूको व्यवस्था गर्ने हैन। त्यस्तै गरिकन प्राविधिक पक्षहरू, हाम्रा रेफ्रीहरू, हाम्रा चाहिँ नि जजहरू, जुरीहरू, यो जुन जनशक्ति छ यो जनशक्तिको चाहिँ नि व्यवस्थापन गर्ने कुराहरू, समयमा नै त्यसको तयारी गर्ने कुराहरू, अनि त्यसपछि तपाईँको चाहिँ नि रिजल्टलाई चाहिँ नि एउटा म्यानेजमेन्ट गर्ने, स्ट्यान्डर्ड ढङ्गबाट म्यानेजमेन्ट गर्ने कुराहरू, अनि अब यहाँ बसोबासका कुराहरू भए हैन, त्यसपछि चाहिँ नि यातायातको व्यवस्थाका कुराहरू भयो, त्यसपछि भनेको चाहिँ नि तपाईँको अब सबभन्दा ठुलो अर्को चुनौती भनेको सुरक्षालाई व्यवस्थित गर्ने कुराहरू भयो। अहिले जुन यो रिजनमा जुन खालको एउटा स्थितिहरू छन् हैन, त्यो अवस्थालाई ध्यानमा दिएर सुरक्षाको पक्षलाई हामीले निकै चाहिँ नि ध्यान दिनुपर्ने आवश्यकता पनि छ हैन।
कन्फ्लिक्ट।
अब सँगै अर्को भनेको अब हाम्रै आफ्नै एउटा देशमा आयोजना भइरहेको स्थितिमा नेपाली खेलाडीहरूले चाहिँ नि सफलता प्राप्त गरोस्, नेपालको पोजिसन चाहिँ नि राम्रो होस् भन्ने आम जनताले पनि चाहिरहेका छन्। त्यसो भएपछि हाम्रो नेसनल टिमहरूलाई चाहिँ नि व्यवस्थित गर्ने कुरा, स्तरीय बनाउने कुरा, प्रतिस्पर्धामा अब्बल स्थिति निर्माण गर्ने कुरामा पनि हाम्रो एकदमै ध्यान जानुपर्ने आवश्यकता चाहिँ छ। यी सबै कुराहरू हामीले सँगसँगै अब तयारीका साथ जानुपर्छ। भौतिक पूर्वाधार मात्र सकिने, बाँकी यी कुराहरू हामीले तयारी गर्न सकेनौँ भने पनि हामी आयोजना गर्न सक्दैनौँ। यो सबै चुनौतीको रूपमै रहेका छन्। त्यसो भएको हुनाले अब सरकारले आर्थिक पक्षमा त भनौँ न यो एउटा सार्वभौम चाहिँ नि जुन संसदमै त्यहाँ सरकारको तर्फबाट त्यसमा चाहिँ नि कमिटमेन्ट चाहिँ नि गरेको छ हैन। भनेपछि अब आर्थिक रूपमा हामीलाई समस्या रहँदैन भन्ने कुरा त्यो कमिटमेन्टले पनि हामी महसुस गर्न सक्छौँ। तयारीको पाटोमा, व्यवस्थापनको पाटोमा, क्रियाशीलताको पाटोमा अब एकदमै गम्भीर भएर लाग्नुपर्छ, महत्त्वका साथ लाग्नुपर्छ। त्यसो हुँदाखेरि हामी हरेक हिसाबले यसलाई एउटा स्तरीय र सम्झनायोग्य र विदेशीहरूलाई एउटा चाहिँ नि यो १३औं चाहिँ नि दक्षिण एसियाली खेलकुद साँच्चीकै एउटा चाहिँ नि उदाहरणीय खेलकुद भएको छ भन्ने महसुस चाहिँ हामी गराउन सक्छौँ।
अवसर जीवन सर, कार्यक्रममा आइदिनु भयो, तपाईँको समय, तपाईँको संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँले पनि अब यो बहुचर्चित बहुप्रतीक्षित हाम्रो चाहिँ नि १३औं दक्षिण एसियाली खेलकुदको सन्दर्भमा भर्खरै सम्पन्न भएको जुन साउथ एसियन ओलम्पिक काउन्सिलको बैठकलाई लिएर यहाँ आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँ लगायत होल टिमलाई म चाहिँ नि धन्यवाद दिन चाहन्छु।
हवस् त आदरणीय दर्शक, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। १३औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको विषयमा आज हामीले नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवन राम श्रेष्ठसँग कुराकानी गऱ्यौँ। फेरि फरक प्रस्तुति र फरक अतिथिका साथ अर्को हप्ता तपाईँमा आज उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण कार्यक्रमको युनिट बिदा माग्छौँ। नमस्कार।